कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
नमस्ते दर्शकज्यू, मिथिला दर्शन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म भोला बनिया र आज मैले धनुषा जिल्लाको धनुषा धाममा जन्मेका बलराम साह गीतकार तथा गायक हुन्। उनले थुप्रै गीतहरू लेखेका छन् भने केही गीतमा आफ्नो स्वर पनि दिएका छन्। मैथिली, भोजपुरी, हिन्दी तथा नेपाली गीतहरू यिनले लेखेका छन्। यिनले लेखेका गीतहरूमा होली में चले गोली, चमन में आज मैंने खुदा का नाम लेता हूँ लगायत गीत लेखेका छन्। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज बलरामजी हामीसँग हुनुहुन्छ। बलरामजी, यहाँलाई हार्दिक स्वागत छ मिथिला।
नमस्कार।
बलरामजी, आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म धेरै जस्तो आफ्नो दाँत बनाउने पेसामा व्यस्त हुन्छु, तर फुर्सदको बेलामा म गीत लेखेको छु धेरै।
तपाईँले लेखेका गीतहरू राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात पनि होलान् र केही यस्ता प्रख्यात गीतहरू तपाईँ आफ्नै मुखले कुन कुन भएका छन् यसो बताइदिनुहोस् न।
अब त्यस्तो त अहिले भर्खरै लेखेर अब दिन थालेँ, पहिला आफै लेखेर राख्थेँ, तर प्रख्यातमा मैले एउटा होलीको गीत लेखेको थिएँ। त्यो होली में चले गोली बन्दुक में भर के गोली भनेर, पिचकारी में रंग के गोली कि होली में चले गोली भनेर। अर्को चाहिँ हाम्रो एउटा भोजपुरी थियो, त्यो अलिकति भन्न नमिल्ने, त्यो अरू युवा केटाहरूको लागि छ। तर मैले आफ्नै आवाजमा दिएको गीत चमन में आज मैंने खुदा का नाम लेता हूँ, दुनिया वालों से मैंने यही पैगाम देता हूँ, चमन में आज मैंने खुदा का नाम लेता हूँ भनेर मैले दिएको थिएँ। अर्को मैले दिएको थिएँ, घर तीरथ घरारी तीरथ तीरथ खेतीबारी है, दुनिया का सब तीरथ झूठा चारों धाम फुलबारी है भनेर। अनि त्यसपछि हाम्रो गीतको थियो बोल, मन चङ्गा कठौती में गङ्गा, सच कहता है बलराम बन्दा कठौती में गङ्गा, नहीं जाओ काशी नहीं जाओ मथुरा नहीं जाओ आप गङ्गा, नहीं करो किसी से झगडा नहीं बनो लफङ्गा, अब करो अपन काम धन्दा कठौती में गङ्गा। अनि एउटा भोजपुरी मैले दिएको थिएँ, गोरी जब से तू अइलू दुवरिया नगरिया में शोर भगले, तोरा देख के सारा परोसिया परोसिया चोर भगले भनेर। म कविता पनि लेख्छु, कवितामा मैले कोरोनामाथि लेखेको थिएँ।
बलरामजी, बलरामजी, जस्तो तपाईँ एउटा गीतकार राम्रो हुनुहुन्छ, तपाईँले लेखन कार्य राम्रो गरिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँ लेखन कार्य गरिरहँदाखेरि के कस्ताहरू चुनौतीहरू, के कस्ता समस्याहरू देखिएका छन्?
अब समस्याहरू लेख्दाखेरि अब लेखिरहन्छु। अब समस्या भन्ने त आफ्नै दिमागमा बाली पैदा हुन्छ, कसरी सेन्टेन्स मिलाउने, अन्तराहरू कसरी मिलाउने, एकसँग अर्को कसरी म्याच गर्ने भनेर त्यही समस्याहरू बढी देख्छु म गीतहरूमा। कुनै अब कथा दियो अनि त्यो कथामाथि कसरी मिलाउने त्यो सोच्नुपर्ने धेरै हुन्छ कि।
तपाईँ मध्य प्रदेशको स्थायी निवासी पनि हुनुहुन्छ र अहिले मध्य प्रदेश सरकारमा तपाईँकै समुदायबाट राज्यका सञ्चालकहरू प्रतिनिधित्व गरेका छन्। यस्तो अवस्थामा तपाईँ एउटा राम्रो गीतकार भएको नाताले राज्यबाट तपाईँले कुनै सम्मान पाउनु भएको छ, कुनै अवार्ड पाउनु भएको छ?
अहिलेसम्म त त्यस्तो छैन पाएको, भविष्यमा के हुन्छ त्यो भन्न मिल्दैन।
राज्यका सञ्चालकहरूसँग राज्यबाट राज्यमा चुनाव जितेर गएका मन्त्रीहरू अथवा अन्य पदाधिकारीहरूसँग तपाईँको सम्बन्धहरू के कस्तो छ?
हाम्रो त धेरै जसो हामी आफ्नै काममा व्यस्त भएकोले धेरै हाम्रो सम्बन्ध हुँदैन, तर कहिलेकाहीँ हाम्रो यहाँ गुरुजीसँग भएको उपराष्ट्रपतिहरूसँग कहीँ न कुनै नेताहरूसँग दुई चारपल्ट भेटेँ। उहाँले अलिकति उपराष्ट्रपतिजीले एकपल्ट सम्मानपत्र दिनुभएको थियो मलाई। त्यो मैथिलीमा मैले लेखेको थिएँ कि देश हमर हम देश के, सबै सब जाति सब धर्म सब भेष के, देश हमर हम देश के भनेर त्यो बेलामा मैले लेखेको थिएँ। त्यो बेलामा उपराष्ट्रपतिजीले मलाई सम्मानपत्र दिनुभएको थियो।
बलरामजी, हामी कहाँ अहिले थुप्रै उच्छृङ्खल गीतहरू बजारमा आएका छन्, जसले चाहिँ हाम्रो समाज, संस्कृति, परम्परा, मूल्य मान्यतामाथि ठुलो प्रहार पनि गरेको छ र राष्ट्रमाथि पनि धावा बोल्ने कार्य गरेको छ। यस्तो अवस्थामा तपाईँ राष्ट्रियतालाई ख्याल गरेर लेखन कार्यलाई अगाडि बढाउनु भएको छ कि अन्य लेखकहरू जस्तै राष्ट्रियतालाई वास्ता नगरिकन चाहिँ गीतहरू लेख्ने कार्य गरिरहनु भएको छ कि कसरी तपाईँले अहिले चाहिँ गीतहरूलाई अगाडि बढाउनु कार्य गर्नु भएको छ?
म त धेरैजसो उच्छृङ्खल गीतहरू लेख्न छोडिसकेँ। धेरैजसो अहिले धार्मिक गीतहरू मेरो अब आउँछ पनि त्यो मार्केटमा। धेरैजसो धार्मिक, राष्ट्रप्रति यताउति योहरू म बढी सोध्छु। अहिले मेरो उमेर पनि अब बढी भइसक्यो।
परम्परागत गीत लेखन शैलीलाई तपाईँले निरन्तरता दिइरहेको अवस्थामा आधुनिक गीतकारहरू अथवा आधुनिक नयाँ युवा पुस्ताहरूले नयाँ आधुनिक तरिकाले गीत लेख्नु पर्यो, नयाँ तरिकाले चाहिँ प्रकाशन गर्नु पर्यो भनेर तपाईँलाई घचघचाएको अथवा तपाईँलाई कसैले भनेको त्यस्तो छन्?
छ, धेरैजनाले साथीहरूले भन्नुहुन्छ कि अब यसो धार्मिक बढी लेख भनेर। मैले अहिले रामायणहरूबाट पनि धेरै निकालेको छु। मेरो कसैसँग जुत्दैन, म आफ्नै दिमागले। मेरो मार्केटमा आउँछ नि रामायणहरू भयो, यो चाहे बोलबमको कुनै पनि म टाइली कसैसँग गर्दिनँ, मेरो छुट्टै किसिमको हुँदो रहेछ।
तपाईँले केही गीतमा स्वर पनि दिनुभएको छ, कुन कुन गीतमा तपाईँले स्वर दिनुभएको छ?
मैले स्वर दिएको यो जमान में आज मैंने खुदा का नाम लेता हूँ, धार्मिक हो यो। यसमा मैले नै स्वर दिएको छु। अनि एउटा भोजपुरीमा गोरी जब से तू अइलु तोरिया, त्यसमा पनि मैले नै स्वर दिएको छु, मैले नै लेखेको छु। यो सबै आफै लेख्छु, आफै स्वर दिएको छु। अनि यो सच कहता है बलराम बन्दा कठौती में गंगा भनेर त्यसमा पनि मैले नै स्वर दिएको छु। अरू दुई चारवटामा छ, त्यो त्यति याद आइरहेको छैन अहिले।
तपाईँको गीतहरू अडियोमा मात्रै छ कि भिडियोमा पनि छ?
भिडियोमा मेरो गीत एउटा दुईवटामा मात्रै आयो, अहिले सबै अडियोमा मात्रै छ।
तपाईँले त्यो भिडियोको गीत गर्दाखेरि कुन ठाउँमा छायाङ्कन गर्नुभयो?
छायाङ्कन पटनामा गरेको थिएँ।
पटनामा गर्नुभयो। र त्यहाँ पटनामा गर्दाखेरि छायाङ्कन गर्दाखेरि के कस्ता चुनौतीहरू, के कस्ता समस्याहरू त्यहाँ देखिए?
त्यहाँ समस्या के अरे कि सानो ठाउँमा छायाङ्कन गरेर सानो ठाउँमै गर्नुपर्ने भयो। म चाहन्थेँ यस्तो फुलफुल लागेको अलिकति नदी छेउ यताउति यसो मिलाएर होस् कि, त्यस्तो भएन। त्यो बेलामा टाइम पनि कम थियो मसँग, अनि त्यसले गर्दा सानो ठाउँमा गरेँ, एउटा पार्कभित्र गरेको।
यसरी छायाङ्कन गर्ने युवा युवतीहरू खोज्दाखेरि तपाईँलाई के कस्तो कठिनाइहरू महसुस भयो?
त्यहाँ के भयो कि त्यो पहिलोपल्ट म पटना गएको थिएँ, म कहिले जिन्दगीमा गएको थिइनँ, गत वर्षको कुरा हो। त्यहाँ उहाँहरूले नै सबै थोक मिलाउनु भयो, च्यानलहरू उहाँहरूले नै मिलाउनु भएको थियो, अरू म केही गरेन। त्यहाँ मात्रै गीत रिलिज भयो अनि छायाङ्कन भयो।
यो गीत चाहिँ नेपाल र भारत बाहेक अन्य देशमा पनि चल्यो कि चलेन, के जानकारी छ?
त्यो कुरा जानकारी भएन। त्यो त्यति बेला मलाई युट्युबमा राख्नु पनि आएन गीत, त्यसले आफ्नै च्यानलमाथि राख्यो, पछि मेरोमा पठाइदियो, ऊ आफ्नै च्यानलमा राख्यो। तर मैले बाटोमा जब म त्यहाँबाट दिल्ली गएँ, दिल्लीबाट आउँदाखेरि हेरेँ बाटोमा ट्र्याक्टरमा, गाडीमा, गाउँको लडेस भित्रमा धेरै चलेको थियो। होलीको टाइम थियो, होलीको गीत थियो, त्यो नौलो किसिमको थियो, कसैले लेखेकै थिएन त्यस्तो। त्यसको पुरै शब्द तपाईँले सुन्नुहोला भने कसरी बनाएको छ संसारले लेखेकै थिएन त्यस्तो।
मधेसको थुप्रै संस्कृति छ, चाहे दुर्गा पूजाको सन्दर्भमा होस् अथवा दीपावलीको सन्दर्भमा या तीन छठी पर्वको सन्दर्भमा होस्, यस्तो चाडपर्वको सम्बन्धमा पनि यहाँले गीतहरू लेख्ने प्रयास गरिरहनु भएको छ के छ?
सबै प्रयास होइन कि लेखेर तयार भइसक्यो मेरो जति पनि चाड। अहिले जस्तो यो तिज आयो, तिजको मैले गीत लेखिसकेँ अस्ति, मैले ट्विटमा दुई लाइन हालिदिएँ, पत्नी करे तीज के व्रतबा कि पति खुब जिए, कुछ जी कर भयल मुस्टन्डा कि दारू खुब पिए भनेर। मेरो नौलो हुन्छ, कसैसँग जुझ्ने होइन, कसैले यस्तो गाएकै छैन संसारभरिमा। मैले नै ट्विटमा राखिदिएको छु दुई चार लाइन हेडिङ। मैले यो ट्विट लेखिसकेँ, पुरा गाना तयार छ। जस्तो दुर्गाको गाना मैले माई माथि लेखेको थिएँ गाना, कुरा बुझ्नु यस्तो कि यो जस्तो लेख्छ नि आमामाथि धेरैले लेखेको, मैले एउटा उदाहरण दिन्छु हजुरलाई। माई की ममता ने मुझे कर दिया पागल, ऐसी ममता कहीं नहीं देखा, दिल के यहीं पे नहीं लाग, अन्तरा छ। त्यसपछि माई तू है।
ममता की खानी की माई तू है, दुर्गा भवानी की माई तू है भनेर मैले नै मेरै आफ्नै स्वरमा उसले रिजर्भ गरेको छ।
बलरामजी, मधेसमा विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रमहरू हुन्छ। यस्तो सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि तपाईँ पनि एउटा गायक, तपाईँले पनि स्वर दिनुभएको छ, त्यहाँ गीत गाउनको लागि तपाईँले पनि आमन्त्रित गरिन्छ?
अहिलेसम्म त गरेको छैन। अब अहिलेसम्म त्यस्तो गरेको छैन। एक दुईवटा साथीले भन्यो मञ्चमा गाउनु, मेरो परिवारहरू मान्दैन कि त्यो गाउनु मिल्दैन भन्छ। यो कामहरू उहाँहरूलाई मन पर्दैन कि छोराछोरीलाई मन पर्दैन। यो यसमा फिल्म दुनियाँमा नराम्रो मान्छेहरू हुन्छ भन्छ। धेरै कलाकारले मलाई चिन्छ, आमन्त्रण पनि गर्छ, तर म चुपचाप रहन्छु। म धेरै जसो टेकअप पनि गर्दिनँ, किनभने त्यहाँ गएपछि अलिकति यसो त्यहाँ केटीहरू हुन्छ, फलानु भन्छ, उसको उनीहरूको दिमागमा आफ्नै कुरा चलिरहेको हुन्छ।
बलरामजी, मधेसमा अहिले पनि हामी कहाँ गीत गाउनको लागि, नाच्नको लागि भारतबाट विभिन्न गायकहरू बोलाउने गरिन्छ, चाहे त्यो खेसारी लाल यादव होस् अथवा निरहुवा होस् अथवा अन्य मनोज तिवारीदेखि लिएर विभिन्न गायकहरू बेला बेलामा बोलाउने गरेको हामीले सुनेको छ। के हाम्रो देशमा गायकहरूको कमी भएकै कारणले गर्दाखेरि हामीले चाहिँ अहिले विदेशी गायकहरू बोलाएर मनोरञ्जन लिनुपर्ने अवस्था आएको हो तपाईँको विचारमा?
मेरो विचारमा त्यो होइन। हाम्रो मैले हेरेँ, गाउँमा म जान्छु, मलाई धेरै साथीहरू भेट्न आउँछ। थुप्रै कलाकारहरू राम्रो छन्, तर तिनीहरूसँग आर्थिक अवस्था फलानु चिलानु छैन कि, र सरकारले उनीहरूमाथि ध्यान पनि दिँदैन सायद लाग्छ। धेरै यस्तो ट्यालेन्ट मान्छेहरू छ, म हेर्छु, राम्रो गाउँछ पनि, लेख्छ पनि। अब जस्तो मै हुँ लेख्नमा, मलाई जुन पनि कथा दियो भने त्यसमा म गीत निकाल्न सक्छु, जस्तो सुकै नै अब निकालिहाल्छु। तर त्यस्तो हाम्रो कतैबाट हेल्प पाउने होइन, आफै नै जे गर्ने हो।
हुन्छ।
त्यसले गर्दा पनि अप्ठ्यारो छ।
बलरामजी, तपाईँले हाम्रो मिथिला दर्शन च्यानललाई आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र दर्शकहरूलाई, महानुभावहरूलाई पनि नमस्कार मेरो तर्फबाट।
सर नमस्ते, आजको लागि मिथिला दर्शन च्यानल।